कञ्चनपुरमा यस्तो एउटा गाउँपालिका छ जो भौगोलिक वा जनसङ्ख्याका हिसाबले जिल्लाकै सबैभन्दा सानो पालिका हो। त्यो पालिकामा एकजना उपाध्यक्ष भन्ने शान्तिनाथ व्यक्ति छन्। तिनले कुनै न कुनै काण्ड नगरेको सायद दिनै नहोला। उनले सधैँ पद र शक्तिको बारम्बार दुरुपयोग गर्दै आएकी छिन्। बेलडाँडी गाउँपालिकामा उनको विरुद्ध जो बोल्छ, जो लेख्छ उसलाई ज्यान मार्ने धम्की नदिएकी होइनन्। हामीले चर्चा परिचर्चा गर्नुभन्दा पनि उनले गरेका काम हेरौँ, आउनुहोस्।
तब शान्तिनाथ कही कि तुम्हें भैंसिया वैंसिया कछु किनन ना पड़ेगो, कछु ना किनन पड़ेगो, खाली तय दूसरे की भैंसिया लाए के दिखा, अनुगमन करा और तेरो जा योजना पास हो जाएगो तो आधा पैसा तय लिए आधा मौके दिए कही जा पास करा।
अरू मलाई तपाईँ हाकिमको लागि 12 लाख दिनुहोला। अब हामी दाइ र बहिनी छु, मलाई तपाईँ 4 लाख क्यास दिनुहोला। यो शान्तिनाथले
बहे 12 लाख मांगर रहे तो हमर ठिन एको ना बचे पैसा, तो पता ना काहे मांगे ब्लैक कराए। बहे गोठ बनाए तो गोठ बनाए भैंसिया किने तो पैसा हमार खत्म हुई गए, तो हम अब का से दे का दे मैं, तो वो हमके धमकानात रहे।
पछि 4 लाख मेरो लागि बहिनीको नाताले चाहिने दिनुहोला भनेर मसँग कुरा गरे।
तो अब बाको ना।
उपाध्यक्ष शान्तिनाथले पैसा कमाउन नयाँ आइडिया लगाएकी छिन्। बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 कमरीमा रहेको जमुना गाई भैँसी पालक कृषक समूहका किसानको माग अनुसार प्रदेश भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरको 75% लागत साझेदारी समुदायमा आधारित 40 लाख अनुदान कार्यक्रम पर्छ। कार्यक्रम परेको थाहा पाएपछि ती शान्तिनाथ भनिनेको चहल पहल बढ्न थाल्छ। नाथले प्रदेश सरकारबाट आफूले अनुदान हालिदिएको हुँ भन्दै समूहका किसानलाई 16 लाख माग्ने खेल सुरु हुन्छ। गरी खाने सोझा साझा जनजाति समुदायका किसानलाई विभिन्न प्रलोभन देखाएर नाथले आफ्नो बसमा ल्याउन यस्तो भन्छन्।
त्यसले के भने कि फर्स्टैदेखि यो मैले तपाईँको 3 नम्बर वडामा तोकाएर हालेको, मैले हाकिमसँग मिलाएर यहाँ हलाइदिया हो होइन, सबै काम मैले नै गरेको हो। तब खास गरी झुक्के भुल्याएको कारण के हो कि मैले नै त्यस तपाईँको 3 नम्बर वडा तोकेर मैले नै बजेट हलाइदिया हो। अब लास्टमा यता हाम्रो सुगन्ध सोती र पुष्प पण्डित दुईटा जना चाहिने विरोधमा उनको पनि समूहद्वारा चाहिने उहाँ गरिहाले, उनबाट खोसेर पनि तपाईँको उसमा मैले नै हला हो बनाएर चाहिने यो चेक दिएको, मबाट मागेको।
समूहका किसान राणालाई उपाध्यक्ष नाथले तपाईले भैँसी किन्न पर्दैन, जिल्लाको र प्रदेशको अनुगमन आउने बेला भाडामा भैँसी ल्याएर देखाउला, कार्यक्रम पास गर्ने जिम्मा मेरो भनेपछि उपाध्यक्ष जस्तो मान्छेले भनेको कुरा ती सोझा किसान कसरी नमानुन्। यति मात्र होइन, नाथले पैसा छिटो दिनुस् भनेर बारम्बार घरमा प्रहरी पठाउने छोरा पठाउन थालेपछि हरि किसान राणा केही दिन तनावले बिरामी भएर घर बाहिर रहँदा समेत यस्तो दबाव र धम्की समेत दिए।
काम गर्दाखेरि शान्तिनाथले के भने कि दाई तपाईँलाई भैँसी किन्नु पर्दैन, अरू समूहवालालाई दिनु पर्दैन, यो हाकिमको लागि 12 लाखको चेक मलाई आजै दिनु। समूहको चेक दिँदा म फस्छु, तपाईँ व्यक्तिगत चेक दिनुहोला, म सोझो मान्छे परे, त्यो व्यक्तिगत चेक त्यो हाकिमको लागि 12 लाखको चेक माग्या हो मसँग। अरू चाहिने व्यक्तिगतको चेक मागेर ऊ हाकिमको नाममा लेखे कि आफ्नो बुहारीको नाममा लेखे कि आफ्नो नाममा लेखे मलाई थाहा छैन त्यो कुरा। त्यसपछि 4 लाख मेरो लागि बहिनीको नाताले चाहिने दिनुहोला। म बिरामी भएर चाहिने अस्पताल उपचारमा गएँ। घरमा चाहिने एक दिन त आफै आयो शान्तिनाथले, घरमा सबैलाई थर्काइयो, म कोही थिएन, म उपचारमा थिएँ, घरमा परिवारलाई धम्काउँ। 7 गते बिहान मेरो घरमा चाहिने त्यो बोहरा सर आइयो, बिहान त्यही सधैँ आउँथ्यो, 4 दिन अगाडि पनि त्यो आएको थियो। 7 गतेको दिनमा पनि आइयो मेरो घरमा, म भेटेँ, सर मैले नमस्कार गरेँ, उसलाई बस्न बसाले, कुर्सीमा चिसो मगायो, चिसो पनि खिलाए। फेरि मैले उहाँसँग भने सर मैले के दोष गरेका छौँ, मेरो के दोष छ, तपाईँ मेरो घरमा किन आउनुहुन्छ, परिवारलाई धम्काउँछ तपाईँ, ल अहिले नगए म गाडी मगाउँछु भरेर लग्छु। बोहरा सरले चाहिने भने त्यस्तो किन गर्नुहुन्छ? नै नै सर हामी त यस्तो छैन हरकिशनजी, खालि हामीबाट उहाँ त म रिपोर्ट देख्छु कसलाई बोलाउनु पर्छ भनेर थानामा रिपोर्ट हेरेर तपाईँलाई बोलाउन आएको, मिलाइदिन्छु भनेर।
यता भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुर प्रमुख चन्द्रकान्त पन्तका अनुसार समूहमा अनुदान राज्यले दियो भने कसैलाई ओभर पैसा दिन नपर्ने बताउँदै अनुदानका विषयमा यसो भन्नुहुन्छ।
कसैलाई केही पनि हुँदैन। नेपाल सरकारको, प्रदेश सरकारको पैसो हो। प्रदेश सरकारले किसानलाई गर्ने, किसानलाई व्यावसायिक रूपमा काम गर्ने किसानलाई व्यावसायिक रूपमा गरोस् र नेपाल सरकारबाट भनौँ अथवा प्रदेश सरकारबाट राहत होस् भन्ने हिसाबले दिएको अनुदान हो। यसमा 1.5% अग्रिम करकट्टी र अरू पारिश्रमिक कर अब 10% अथवा 15%, कतै कतै 10 हुन्छ, कतै 10 हुन्छ, गाडीको 10% हुन्छ भने व्यक्तिको पारिश्रमिक चाहिँ 15% करकट्टी बाहेक अरू कुनै कतै शुल्क चाहिँ लाग्दैन। यो न हामीले कसैसँग पैसा उठाउने भनेका छौँ, न लिएका छौँ, न हामीले कतै भनेको नै छ। अब त्यसको बारेमा हामी अनभिज्ञ छौँ। कुनै पनि कसैलाई हामीले कुनै पनि खर्च चाहिँ तिर्नु पर्दैन। यसमा अनुदान पाएपछि किसानले कुनै पनि रकम तिर्नु पर्दैन। कारोबार सम्बन्धीमा त उहाँसँग त यो कार्यक्रममा त कुनै आवश्यकता नै पर्दैन, किनभने बेलडाँडी गाउँपालिकामा हाम्रो पशु सेवा शाखा छ। पशु सेवा शाखा प्रमुखलाई हामी अनुगमनको लागि चिठी लेखिदियौँ, पत्र लेख्यौँ र उहाँले त्यो अनुसार पत्रको आधारले अनुगमन गर्नुभयो र आफूले त्यहाँ देखेको अनुगमन प्रतिवेदन हामीलाई पेश गर्नुभयो। अनुगमन प्रतिवेदन त्यहाँको पनि ठिक भयो अनि नगर गाउँपालिकाको पनि त्यहाँबाट चाहिँ कार्यक्रम सम्पन्न भएको चिठी प्राप्त भयो। खुद हामीले आफै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको योजना प्रमुख खड्गबहादुर पाण्डेजी र अर्को योजना प्रमुख शिवराज भट्ट र म स्वयं कार्यालय प्रमुख गएर अनुगमन प्रत्यक्ष गरेर दुईचोटि, अझ एकचोटि जाँदाखेरि केही भैँसीहरू कमी भएको हुनाले दोस्रो पटक गएर भैँसीको पुरै पूर्ति गरेको, भैँसी सबै किनेको र हामीले सम्झौता गर्ने अनुसारको काम भएको हुँदा उहाँहरूको भुक्तानी गर्यो। अरू कुनै हिसाब किताबको हामीलाई चाहिँ कुनै पनि केही पनि गरिया छैन, कुनै मतलबै भएन। त्यो लिने दिने कुरो त हुने कुरै भएन। त्यो अनुदान भनेको वास्तवमा किसानले पाउने अनुदान हो, किसानलाई भुक्तानी गरिन्छ। यसमा कुनै कसैले केही पनि यसमा चाहिँ प्रश्न उठाउन पाइने अथवा कसैले लिन पाइने अथवा कसैको नाम बेचेर कसैको नाम लिएर कसैको नामको आधारले चाहिँ लिनुपर्ने कुनै पनि हुँदैन।
यस विषयमा किसानहरूले लगाएको आरोप के हो? चेकको विषय के हो? अनुदान 40 लाख तपाईले हालिदिएको हो भनी बेलडाँडी गाउँपालिका उपाध्यक्ष शान्तिनाथले हामीले यसो प्रश्न गर्दा उहाँको जवाब यस्तो थियो।
उहाँले के भन्नुभयो भने भैँसी किन्नु पर्दैन, भैँसी नकिन्नु पर्दैन, अनुगमन टोली आउँछ, अनुगमन मैले पास गराइदिन्छु, मैले पास गराइदिए बापत तपाईँ उता कार्यालयलाई, अफिसलाई, हाकिमहरूलाई दिन 12 लाखको चेक दिनुहोला, अनि मलाई बहिनी सम्झेर 4 लाख रुपियाँ नगद दिनु होला भन्ने कुरा उहाँले गर्नु भएको छ। उहाँको समूहका सबै मान्छेले पनि गरेको छन् होइन। यसलाई कसरी लिनु भएको छ? के यो सत्यता हो कि के हो, यो आरोप हो?
कतै होइन, कतै होइन। त्यो समूहको मान्छे पनि कोही छैन, त्यो कुरै भएन। उनको घरमा हामीले अनुगमन गरे, भात खाएर भात चाहिँ हामी सबै टिमले खाएर आएको हो, म आफै गएको होइन। मलाई जिल्लाले अनुगमन गरिदिनु भनेर पत्र हानेको छ होइन। कुनै ठाउँमा पनि कसमले खाएर एकजनाले छोराको टाउकोमा हात राखेर ल तिमीले हाम्रो सामने मागेको हो भनेर भनिदिन्, म तिम्रो त्यहीँनिर गुखाएर टाँगा छिर्छु। पुरै तिनीहरू झुट्टा आरोप बनाइरहेछन्। अब यो रणनीति कसरी लागिरहेको छ यसलाई युज गर्न थाहा छैन। बकैदा पैसा लिनु छ, मान्छे जेल जान्छ। यी बेलगाडी यी प्रकारलाई इन्सपेक्टरलाई एकचोटि फोन हानेर तपाईँ यहीँकै मान्छे सोध्नु न इन्सपेक्टर सरलाई पनि।
निचोडमा के हो भने तपाईँको भनाइ त्यो तपाईँले त्यो 12 लाख माग्नु भएको छैन र 4 लाख पनि माग्नु भएको छैन भन्ने नै हो।
नाइ नाइ, मेरो त्यो केही छैन ल भाइ, त्यसमा कुनै केही छैन। मेरो भनाइ के हो भने निर्माण गर्दाखेरि लगेको पैसा त्यसले तिर्नुपर्छ। 12 लाख, 12 लाख कति पैसा हो त्यसले तिर्नुपर्छ होइन।
हजुर हजुर।
बाँकी जो उधारा भैँसा लगेका छन् यिनको पैसा दिनुपर्छ। थानामा उजुरी छ, त्यसले सम्बन्धित ठाउँमा आउनु पर्यो, त्यसले लुक्नु भएन। एक महिना भइसक्यो त्यो मान्छे लुकेको।
उपाध्यक्ष नाथले भैँसी भाडामा ल्याएर बजेट कुम्ल्याउने योजना फेल भएपछि यो कुरा बाहिरिएको हो। उपाध्यक्ष नाथका लागि यी सबै सामान्य हुन्। आफै अनुगमन समितिकी संयोजक समेत रहेकी उपाध्यक्ष नाथले बैजनाथ माध्यमिक विद्यालय झिलमिलाबाट गत वर्ष 3 लाखको चेक बुझेका थिए। उक्त चेक विवादित बनेपछि एक वर्षपछि फिर्ता गरेका थिए। यस्तै उनले कयौं तमाम क्रियाकलाप गर्दै आएको सबैलाई अवगत नै छ।